यो जोडी एकदमै हिट जोडी हो सिङ्गिङमा हैन, तर रियालिटीमा चाहिँ तपाईहरुको लाइफमा कस्तो चलिरहेछ अहिले, के चल्दैछ?
We are very good friend. मेरो बहिनी पनि हो होइन,
बहिनी हो।
हामी एकदम मिल्ने साथी होइन, एकदमै मिल्ने।
बहिनी पनि हो, साथी पनि हो, बहिनी पनि हो, दाइ पनि हो। हाम्रो अब लक्की जोडी भनौँ कि म्युजिकल फिल्मी उसमा एकदमै फाप्यो, राम्रो भयो लिएर मैले गाएको गीत।
पहिलो नम्बरमा गीत चाहिँ एकदमै ब्लास्ट सुपर हिट भयो होइन त।
तपाईँहरूको पहिलो नम्बरमा ब्लास्ट सुपर हिट, तपाईँहरूलाई जहिले पनि अब एक खालको चाहिँ ऊर्जा दिने गीत भनौँ सबैको लागि हैन। सो त्योभन्दा पछि चाहिँ तपाईँहरूको वान बाई वान के के आइरहेछ त?
हाम्रो जस्तो त्यो पछाडिको हुन त टाइम अलिकति लामो भयो, तर हामीले लगभग 4-5वटा गीतहरू चाहिँ रेकर्ड गरेर राखेका छौँ। अब सायद यो फिल्मकै छ, सो चाँडै आउँछ होला।
ओके, बिन्दुजीको त यति राम्रो स्वर छ हैन, तपाईँलाई त अब त्यो गीत नै हिट भइहाल्यो। अनि यो प्लेब्याक सिङ्गिङमा चाहिँ त्यति धेरै अफर आउँछ आउँदैन हो? आउँछ भन्न लागेको छु।
होइन, मैले गीत गरिरहेको हुन्छु। अब यस्तो मुभीको सङहरू चाहिँ कति गीतहरू रेकर्डेड भइराखेको हुन्छ होइन, तर कुनै रिलिज हुन्छ कुनै रिलिज हुँदैन होइन। टन्न काम त टन्नै गरिरहेको छ। अब सायद अब एक दुईवटा एकदमै राम्रो प्रोजेक्टहरूमा काम गरिरहेको छु, अब सायद आउँछ होला।
ओके, अब चाहिँ एकदमै आशावादी गीतहरू आउँदैछ। ओके, अनि हाम्रो डेभिडजीको?
होइन, उसले भने जस्तै हो, होइन यस्तो हो।
तपाईँको पनि त्यस्तै सेम सेम।
जस्तो मेरो पछिल्लो समय अघिल्लो वर्षको जस्तो छक्का पन्जाको दर्शन सलाम गीत आयो, दर्शन सलाम गीतलाई अत्यन्तै धेरै माया गरिदिनु भयो होइन। त्यस्तै अब अस्ति भर्खर रेशम फिलिलीको गीत आयो, अब आइरहेछ फिल्मको गीतहरू बेसी आइरहेछ। विशेष त अब हामीलाई चलचित्रको गीतहरूमा दर्शक श्रोताले माया गरिरहनु भएको छ। यसको मतलब यो होइन कि फेरि हाम्रो अरू आउट गीतहरू आएको छैन भन्ने चाहिँ होइन, अरू पनि आइ नै रहेछ। दर्शक श्रोताले माया गरिरहनु भएको छ, आउने क्रम जारी छ चाहिँ भन्छु म है।
ओके, आउने क्रम जारी छ। अनि फेरि त्यहाँबाट डेभिडजी त अब विदेश जाँदै हुनुहुन्छ अरे, उतै सेटल हुनलाई भन्ने पनि सुनिन्छ, यो सिरियसली हो त?
होइन, यस्तो हो, अहिले यो बजारको हुइम चलेको छ नि त, सबै कलाकारहरू सबै विदेश गएर विदेशै बस्ने चलन भइरहेछ, यो ट्रेन्ड जस्तो भइरहेछ क्या। सो अब मलाई पनि बा जान्छ कि बा बस्छ कि भन्ने हो, तर म
अनि गएर बसेर आउनुहुन्छ नि त तपाईँको फेरि कति समय?
यस्तो हो, 2-4 महिना प्रोग्राम हुन्छ, त्यो सबैलाई विविध नै छ। जस्तो मेरो पनि बाहिर गएको अपडेटहरू हालि नै रहेको हुन्छु, प्रोग्रामहरू हुन्छ, 1-2 महिना प्रोग्राम गर्छु। अब यहाँको उहाँको सबै कुराहरूलाई ब्यालेन्स गर्नुपर्छ होइन। सो उहाँ पनि प्रोग्रामहरू नै भइरहेको हुन्छ, तर अहिलेसम्म मेन्टालिटीमा बाहिर बस्छु भन्ने छैन। सम्भवतः म गडसँग प्रे पनि गर्छु कि कुनै दिन नेपाली म्युजिक इन्डस्ट्री छोडेर टाढा जानु नपरोस्, यही गीत सङ्गीतसँग आफ्नो जीवन बिताउन पाऊँ, मेरो सधैँ भनाइ नै यही नै हुन्छ। सो मेरो त्यस्तो चाहना चाहिँ छैन भनौँ।
एकदमै राम्रो चाहना होइन, तर मान्छेहरूले चाहिँ एकदमै फेडअप भएर क्या कति गर्नु, अब यहाँबाट हुन्छ कि होइन, त्यो खालको लाइफप्रति हुन्छ नि, सेटल त गर्नु पऱ्यो भनेर पनि जान्छ नि त। तपाईँको चाहिँ त्यस्तो छैन, एकदमै सबै कुराले कम्प्लिट छ।
यस्तो हो, अब लाइफ सेटलै गर्छु, बाहिरै बस्छु भन्ने सायद कुनै टाइम नआउला पनि भन्न सक्दिनँ, आउला पनि भन्न सक्दिनँ। तर अहिलेको सिनेरियोमा चाहिँ मैले म्युजिक फिल्डमा राम्रै गरि नै रहेको छु, सबै दर्शक श्रोताले माया गर्नुभएको छ, सबैको आशीर्वाद छ। सो त्यो हिसाबले चाहिँ नि अहिलेसम्म चाहिँ त्यसरी मेन्टालिटी बनाएको छैन, त्यो दिन नआओस्।
ओके, अनि बिन्दुजीको चाहिँ के छ, विदेश जाने, नेपाल बस्ने?
अब विदेश जाने भन्नाले म विदेशमा चाहिँ कार्यक्रमकै लागि गइरहेको हुन्छु। अहिले चाहिँ टोटल्ली म्युजिकमै फोकस भएर मैले काम गरिरहेको छु। अहिले तत्काल चाहिँ त्यस्तो प्लान चाहिँ छैन म्युजिकमै।
कतिवटा कन्ट्री जानुभयो अहिलेसम्म?
म त्यस्तो धेरै त गएको छैन, लगभग 7-8वटा जति भयो होला।
जानुभयो। अनि अब मेला महोत्सवमै कलाकारहरू त एकदमै बिजी हुन्छन् होइन, सो तपाईँहरू चाहिँ कतिको बिजी हुनुहुन्छ?
म पनि एकदमै बिजी, अझै पनि अब लगभग यो बर्खा सिजन नआउँदासम्म त मेला मौसममै हो। अहिले पनि स्टिल एकदमै बिजी नै छु। आज चाहिँ ठ्याक्कै प्रोग्राम नभएको दिन पारेर टक्क अनि त्यो अनुसार यहाँ सेड्युल लिएको थिएँ, अनि एकदमै मजा आयो। हामीले पर्फर्मेन्स पनि गर्यौँ होइन, हजुर एकदमै रमाइलो भयो।
है, दुवैजनाले गर्नुभयो, एकदम राम्रै गर्नुभयो। ओके, अब तपाईँहरूको जुन यो जति खालको चाहिँ व्यस्तता छ नि, त्यो अनुसारको तपाईँहरूको इन्कम चाहिँ कति हुन्छ? अब यो सुन्न मन लाग्यो कि
यसो भन्न मिल्दैन क्या यो कुरा, इन्कमहरू यति उति भन्न, किनभने धेरै कुराहरू विवादमा आइरहेको हुन्छ होइन। यति हामीलाई भनिदिँदाखेरि पनि अरूलाई पनि मर्का पर्न सक्छ। त्यो कुराहरू चाहिँ नदेखाउँदा नै, त्यो सो अफ नगर्दा नै ठिक हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
भनेपछि धेरै लिनुहुन्छ?
जे होस्, हामीले खाना बाँच्न चाहिँ पुगिरहेछ भनौँ न।
यति मात्र अरे क्या?
अब त्योभन्दा धेरै नेपाली म्युजिक इन्डस्ट्री त अब त्यही थाहा त छ नि।
ओके, डेभिडजीको चाहिँ के छ, मौसममा त्यति देखिँदैन हो तपाईँलाई?
ठिकै, अब सम्झिनु भयो भने पक्कै पनि पुगेकै हुन्छु, धेरै थोरै गरि नै रहेको छु। अब त्यस्तो धेरै ह्युज मात्रामा नगरेको हुनसक्छ, तर
तपाईँ एकदमै चलेको, अनि फेरि त्यहाँबाट तपाईँको पारिश्रमिक हाई छ अरे, अनि तपाईँलाई बोलाउन गाह्रो हुन्छ अरे के?
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। यस्तो हो, अब उहाँहरूले सम्झेसँग मिलेसम्म हुन सक्नेसम्म त पक्कै पनि मिलि नै हाल्छ, गरि नै रहेको हुन्छ।
ओके,
अब नमिल्ने ठाउँमा कतिपय म अभाइलेबल नहुन सक्छु, कतिपय मैले भनेको कुराहरू अर्गनाइजरहरूलाई नहुन सक्छ। सो त्यो हिसाबले अलिकति फरक पर्ला, तर मिलेसम्म र मैले सकेसम्म चाहिँ गरि नै रहेको छु। त्यस्तो हाई त्यस्तो त होइन।
ए हो र। अब अहिले एकदमै भाइरल ट्रेन्ड छ होइन, यो टाइममा चाहिँ तपाईँहरूले आफूलाई म्युजिकमा कसरी इस्टाब्लिस गर्छु भन्ने लाग्छ कि के गर्नुपर्छ होला?
इस्ट्याब्लिस भन्दा पनि यस्तो हो, जिन्दगी म्युजिकमा इस्ट्याब्लिस भन्ने कुन बेला पाइन्छ भन्ने कुरा चाहिँ नि अब अझैसम्म कन्फ्युजन नै छ। जस्तो हिजो पनि हामीले 10-12 वर्ष अगाडि पनि म्युजिकमा काम गरि नै रहेको थियौँ, गीत एउटा राम्रो गीतहरू पाइयोस्, राम्रो गीतहरू गाउन पाऊँ भन्ने चाहना थियो। आज केही गीतहरू दर्शक श्रोताले अत्यन्तै धेरै माया गर्नुभएको छ, अझै यो चाहना अझै बेसी छ कि यो अझै धेरै राम्रो गीतहरू गाउन पाए हुन्थ्यो। सो त्यो यो ठाउँमा पुग्ने यस्तो अथवा यो भन्ने चाहिँ अलिक कमै होला, तर हामी एउटा म्युजिकको विद्यार्थी हो, म्युजिकलाई आफ्नो करियर आफ्नो जिन्दगी सोचेर हिँडेको मान्छे हो। सो म्युजिकमा ठ्याक्कै यो भन्ने चाहिँ नहोला।
ओके, अब मैले बिन्दुजीलाई सोधेँ, जस्तो यहाँको त अब भनौँ न एकदमै पपुलर सिङ्गर हाम्रो शान्तिश्री परियार, अर्को शान्ता रानी परियार होइन, हो नि उहाँ पनि होइन, उहाँहरू चाहिँ एकदमै हिट भएर उहाँले घर बनाएको, गाडी किनेको एकदमै धेरै चर्चा छ होइन, एप्रिसिएट सबैले गर्नुभएको छ नि त। अब बिन्दुजीको चाहिँ कहिले होला त?
उहाँले नभनेको नि हुनसक्छ है, नभनेको नि हुनसक्छ,
अब यस्तो कर्म गर्दै जाने हो होइन, कर्म गर्दै जाने हो होइन। कसैको ढिलो आउँछ, कसैको चाँडै आउँछ टाइम, त्यो भन्न सकिँदैन क्या। कुन गीत आएर कहाँनिर दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ, कुन गीत, यो सबै कुराहरू हामी कर्मसँगै लक पनि जोडिएको हुन्छ होइन। अनि त्यो भएर पनि अब त्यो आउँदैछ, छिटै आउँदैछ जस्तो लाग्छ मलाई।
चाँडै आउँछ।
राखिदिउँ ल, मेरो टर्न आयो जस्तो।
ओके ओके
ल thank you है।
ओके, हामी गीत सुन्न चाहन्छौँ कि तपाईँको एकदम धेरै
ल यति यति गरौँ न।
दादा कुन गीत गाउनु? पहिलो नम्बरमा हुन्छ,
गीत एउटा।
हुन्छ, पहिलो नम्बरको गरौँ ल।
पहिलो नम्बर, त्यो पहिलो नम्बर गाउँछ ल।
हजुर, ओके
फन फनी घुम्याको कम्बरमा हे औँठी बैना मारे मैले पहिलो नम्बरमा,
पहिलो नम्बरमा हे पहिलो नम्बरमा, हाय हाय मा कुरे पहिलो नम्बरमा,
औँठी बैना मारे मैले पहिलो नम्बरमा।
औँठी बैना मारे मैले पहिलो नम्बरमा। Thank you.
Okay, यो गीतहरू सुनिरहँदाखेरि गीत चाहिँ सबैले सुनिरहेको हुन्छ होइन, पर्सनली ए तपाईँले गाएको हो भन्ने टाइपको त्यस्तो भएको छ कि छैन कहिलेकाहीँ?
एकदमै हुन्छ प्रोग्राममा जाँदाखेरि चाहिँ अझै धेरै हुन्छ क्या, फलानु गीतको सिङ्गर आउँदै हुनुहुन्छ, अनि त्यो गाइसकेपछिको एक्साइटमेन्ट त्यो एकदमै हुन्छ नि त, भइरहेको हुन्छ।
अति नै धेरै।
हजुरले सोधे जस्तै क्वेसन त्यो जहिले भइरहेको हुन्छ।
के लाग्छ त्यो के कारणले चाहिँ त्यस्तो भएको हो जस्तो लाग्छ? अब गायक गायिकाहरू पनि पर्दामा देखिनु पर्ने हो जस्तो फिल हुन्छ त्यस्तो त्यतिखेर?
अब यस्तो हो, हजुर हजुर, हाम्रो चाहिँ यो अलिक मुभीको गीत भएर पनि होला होइन, अलिक प्लेब्याक पहिल्यैदेखि प्लेब्याक सिङ्गिङ गरेको भएर ठिक छ।
हो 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 हो। चलचित्रको गीत भनेपछि चाहिँ कस्तो भने जो फ्रन्ट पर्दामा देखिनुहुन्छ उहाँहरूलाई बेसी मान्छेले हेरिरहनु भएको हुन्छ, अनि यो गीत चाहिँ नि उहाँले नै गाएको हो कि भन्ने जस्तो मेन्टालिटी हुनसक्छ। सो यो अनि फेरि हाम्रो ट्रेन्ड कस्तो छ भने कसले गाएको भनेर हेर्ने चलन छैन नि त, बस अब त्यो सुन्ने मात्रै छ। त्यो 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 कारणले गर्दा पनि सिङ्गरहरूलाई अलिक कम चिने हो कि, स्पेसली चलचित्रको गीतहरूमा।
अहिले पछिल्लो समय भाइरलको जमाना छ होइन, अब खेलाउँदा पनि भाइरललाई खेलाउने, अब गीत पनि त्यस्तै भाइरल हुने टाइपको गीतहरू निकाल्ने ट्रेन्ड छ, यो कुरामा चाहिँ तपाईँको राय बताइदिनु।
यस्तो हो, यो भाइरल भनेको चाहिँ यो शब्द खास राम्रो हो जस्तो लाग्दैन मलाई है, मेरो विचारमा, म गलत पनि हुन सक्छु। यस्तो हामी भाइरल हुन भन्दा पनि नेपाली गीत सङ्गीतमा एउटा लामो रेसको घोडा बन्ने भनेर सपना बोकेर आएको मान्छे हो नि त। अनि त्यो हामीलाई चाहिँ कस्तो भने पछिसम्म नेपाली गीत सङ्गीतमा रहिरहन पाए हुन्थ्यो, किन छट्टै आएर छट्टै हराउनुभन्दा जस्तो हिजो हामी 10-12 वर्ष अगाडि पनि यही म्युजिकमै थियौँ, आज पनि छौँ, अझै पछाडि कति हो कतिसम्म पनि बसिराख्न पाइयोस् भन्ने चाहना हो। सो कुनै उसको लागि राम्रो पनि होला, मान्छे आफआफ्नो तरिका हुन्छ कुन वेमा जाने भन्ने।
एकदमै लामो हुन्छ कि है।
सो हामी चाहिँ
लामो रेसको घोडा।
त्यसरी नै भनौँ क्या।
बिन्दुजीलाई सेम क्वेसन,
मेन चाहिँ आफ्नो कर्म चाहिँ निरन्तर गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। भाइरल अब भर्खर आएर भर्खर हराउने भन्दा पनि लाइफ टाइम चाहिँ यो सङ्गीतमा के योगदान दिन सकिन्छ भन्ने त्यो कुरालाई चाहिँ फलोअप गर्नुपर्छ जस्तो लाग्छ है। वास्तविक कलाकारले चाहिँ त्यो कुरालाई फलोअप गर्नुपर्छ जस्तो लाग्छ। सो म त्यसलाई फलोअप गरिरहेको छु, अब बाँकी कुरा पछि हेर्दै जाउँला।
अन्तिममा आफ्नो दर्शकलाई के भन्नुहुन्छ?
एकदमै अहिलेसम्म मैले गाएको गीतहरूलाई एकदमै मन पराइदिनु भएको छ, एकदम माया गरिदिनु भएको छ। आगामी दिनहरूमा पनि एकदमै धेरै हजुरहरूको सधैँ माया साथको अपेक्षा गर्न चाहन्छु, त्यही हो।
डेभिडजी के भन्न चाहनुहुन्छ?
त्यही नै हो, दर्शक श्रोताको मायाको कारणले, उहाँहरूको आशीर्वादले गर्दा आज हामी यहाँ छौँ।
यसरी इन्टरभ्यू दिन पाइरहेछौँ, बोल्न पाइरहेछौँ। सो यो दर्शक श्रोताको माया आशीर्वाद सधैँ रहिरहन्छ भन्ने अपेक्षा लिएको छौँ हामी। म सधैँ भन्छु, नेपाली गीत सङ्गीत छोडेर जाने दिन कहिले नआओस्। दर्शक श्रोताको माया सधैँ पाइराखौँ। हामी नेपाली गीत सङ्गीतलाई केही न केही गर्न चाहन्छौँ सायद।
एउटा सानो गीत सुन्दा सुन्दै छुट्टिन्छ।
दिल भए नि फलाम चट्ट माया दर्शन सलाम, दिल भए नि फलाम चट्ट माया दर्शन सलाम। Thank you.
तपाईँको एउटा गीत मैले रेडियोमा एकदम धेरै बजाउने गीत कुन होला भन्नु त?
कसले भन्यो तिमीलाई म माया गर्दिन रे हो।
त्यो फिल्मको फेरि
Thank you. फिल्मको गीत
एकदम सिजनल्ली बज्ने पनि गर्छ।
असारको 15 दही चिउरा खाने साउने 15 खिर, असारको 15 दही चिउरा खाने साउने 15 खिर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर। Thank you, thank you.